विश्रामपछि स्वागत छ। कञ्चनपुर जिल्लाको लालझाडी वन क्षेत्रमा भएको फडानी र अवैध काठ चोरी तस्करीमा संलग्नलाई कसले कारवाही गर्ने? कारवाही गर्ने निकायका कर्मचारी नै जंगलको रुख काटेर खल्ती भर्न तल्लीन भएपछि तस्करको मनोबल अझ उच्च हुनु स्वाभाविकै हो। स्थानीय बासिन्दालाई ज्यान मार्ने धम्की दिएर चुप गराउन खोज्ने यस्ता तस्करहरूलाई न नियमले बाध्छ न कानूनले समात्छ। वनका कर्मचारी र तस्करको मिलेमतोमा भइरहेको नाङ्गो नाच ठुलो ठुलो हेरिरहेको छ स्थानीय प्रशासन। हाम्रो क्यामेराले देखेको दृश्य जिल्लामा बस्ने प्रशासनका हाकिम साहबहरूले देखेनन् कि कसो? कि तपाईहरूलाई पनि अंश बण्डाको मोटो रकम छुट्टिएर आइपुग्छ? प्रश्न तपाईहरू मार्फत नै तेर्सिएको छ। हुन त हाम्रो क्यामेरा अगाडि कुरा चपाउँदै क्षेत्रीय वन निर्देशनालय धनगढीका निर्देशक रामबाबु तिवारी वन फडानीमा संलग्न कर्मचारी दोषी देखिए तिनलाई कारवाही गर्ने बताउँछन्। तर माथिसम्म पहुँच भएका वन तस्कर र तस्करीमा साथ दिने कर्मचारीलाई आफूले भने बमोजिम नै यिनले कानुनी दायरामा ल्याउन सक्लान् त? यस्ता माननीय मन्त्रीज्यूले पनि कारवाही गर्ने प्रतिबद्धता बडो शानका साथ हाम्रो क्यामेरा अगाडि गर्नुभएको छ। हो, हामीले वन फडानी र काठ तस्करीमा संलग्न यस्ता बैरीहरूलाई सरोकारवाला निकायले नियन्त्रण गरोस् भन्नका लागि नै घचघच्याउने र दबाब दिने प्रयत्न गरेका हौं।
कानूनको पालना गर्न र गराउनका लागि खटाइएका हुन्छन् सरकारी अधिकारीहरू, जसलाई हामी प्रशासन पनि भन्छौं, जो आफैमा कानून कार्यान्वयन गराउने निकाय हो। तर कहिलेकाहीँ रक्षक नै भक्षक भइदिन्छन्। यस्तो अवस्थामा कसले कानून कार्यान्वयन गराउने? संरक्षणका लागि भनेर सरकारबाट अख्तियारी लिएका अधिकारीहरू नै अवैधानिक गतिविधिमा संलग्न हुन्छन्। यही परिपाटीबाट अछुतो रहेन कैलालीको सामुदायिक वन पनि। करोडौंको सालका काठहरू पानीभित्र लुकाएर राखिएको अवस्थामा फेला पर्यो कैलालीको बलुवा नदीमा। माउन्टेन टेलिभिजनको सक्रियतामा यी काठहरू तस्करी हुनबाट बच्यो, तर सरकारी निकायको उदासीनताको कारण तस्कर अनि स्वयं अख्तियारी पाएका कर्मचारीहरूको प्रवृत्ति भने जस्ताको तस्तै छ, किनकि कानून नै आफैलाई ठान्छन् कैलालीका सरकारी अधिकारीहरू अनि तस्करहरूसँग मिलेर मोटै रकमको फन्दामा पर्छन्। यो स्थानीय बासिन्दाले जिम्मेवार सरकारी अधिकारी समक्ष गरेको दाबी हो। माउन्टेन टेलिभिजन र स्थानीयको सक्रियतामा बलुवा खोलाभित्रको केही काठहरू त निकालिए, तर यति मात्र होइन, यस्ता काठ त कति छन् कति यसरी अवैध रूपमा लुकाइएका। यी काठ हुन् कैलालीको लालझाडी सामुदायिक वनका, जो अवैधानिक पैठारीका लागि ठिक्क पारेका थिए तस्करहरूले। विडम्बना नै मान्नुपर्छ, तस्करलाई सहयोग गरिरहेका थिए स्वयं वनका कर्मचारीहरूले। तस्करलाई सहयोग पुर्याउने र तस्करीमा हौसला पुर्याउने कर्मचारीलाई तस्कर भनेर भन्ने कि नभन्ने? बाहिरबाट हेर्दा कानूनी व्यक्तित्व अनि भित्रभित्र त्यही कानूनको आडमा फाइदा लुट्नेहरू तस्कर हुन् या होइनन्? काठ तस्करीमा वनकै कर्मचारी र सामुदायिक वनका अध्यक्षकै संलग्नता रहेको प्रमाणहरू स्थानीयले देखाइरहेका छन्। उनीहरू किटान गरेर भन्छन्, यी कर्मचारी नै हुन् काठ मास्ने अनि अवैध रूपमा निर्यात गर्नेहरू। हेर्नुस् त, वन निर्देशककै सामुन्ने कसरी यो साहस गरिरहेका छन् स्थानीयले।
हिजो त तपाईँलाई मैले मजाले त्यहाँ चाहिँ 60-70वटा गोलिया छ भनेर जानकारी गरे हो के, फोनै गरेर गरेको छु मैले।
बाँसको बिरान
तपाईँको कर्मचारीहरू चाहिँ यहाँ पसलमा बसेर राति रक्सी खुवाएर स्कटिङ गरेर यहाँ
यो 15 दिन मात्रै काटियो कि पहिला नि काटियो हो? पहिला नि काटिया छ अरे नि त।
होइन सर, यो बिदा यो म त बिदामा थिएँ।
कटाएको छ। कतिचोटि भनेको छु हेर्नु।
कहिलेबाट बिदामा हुनुहुन्छ?
म
1 महिना, 2 महिना, 4 महिना, 3 वर्ष भयो यहाँ तस्करी हुन लाग्यो।
8 गतेदेखि
हो, त्यो यो पहिलो घटना
तपाईँलाई
22 गते
होइन।
अहिले भन्नुहुन्छ बिदा
अस्ति पनि त्यहाँनिर गोलिया पानीमा छ है भन्दा भन्दा 4वटा गोलिया नाटक गरेर बेवारिसी गरेर लानुभयो।
यो जङ्गल हेर्नु न, गएपछि भित्र दिल दुख्छ तपाईँको, जबकि यहाँ बाघ हात्ती भएको जङ्गल हो यो हाम्रो। अहिले त्यहाँ चरा पनि बस्दैन।
उहाँलाई चाहिँ यहाँको अध्यक्षलाई पक्रने वारेन्ट काटेको छ के, पक्रन आएपछि पैसा 10,000 रुपियाँ पैसा लिएर जान्छन् भन्ने कुरा हामी सुनेको छौँ। मतलब अध्यक्षलाई समात्ने वारेन्ट छ कि नै?
मसित मैले पत्रै काटेको छु पौरव गर्ने भन्ने पत्रै
जिल्ला वन कार्यालयले वारेन्ट गरेको छ कि छैन? यति भनिदिनु न, जिल्ला वन कार्यालयले वारेन्ट गरेको छ कि छैन त्यो अध्यक्षलाई पक्रन?
तिनको कमाइ खाने भाँडो होइन नि यो।
हाम्रो भइरहेको छैन भन्दा उहाँहरूलाई मैले बसालेर कुरा गरेको छु।
नेपाल सरकारले तलब दिएको छ, यो के हो यो?
अध्यक्ष
जङ्गल नै तपाईँ कर्मचारीले कहिले शिकायत गर्यो कि तपाईँसँग रुख काट्यो जङ्गलमा
मैले खाएको छु कि छैन
त्यहाँनिर 4वटा लट्ठा निकाल्न सकेन।
भनेर? यो
स्थानीयले देखाएको यो हिम्मतले राम्रै रङ ल्यायो। क्षेत्रीय वन निर्देशक रामबाबु तिवारी पनि सोही दिन अनुगमन गर्न लालझाडी सामुदायिक वनमा पुगेका थिए। वन निर्देशकले पनि बुझे वास्तविकता। कर्मचारीकै संलग्नतामा वन फडानी भएको स्वीकार्दै संलग्न वन कर्मचारी र सामुदायिक वनका पदाधिकारीहरूलाई कारवाही गर्ने उनले प्रतिबद्धता पनि जनाए।
त कहाँ कहाँ के कति हान्नु नसक्ने भएको छ र यो हान्नु नसक्ने भएर कालियो यो जुन फेला परेका काठहरू अथवा अरू पनि छ भन्नु चाहिँ यहाँ खोलामा हेरेर पहिला त्यसलाई त सुरक्षित राख्नु पऱ्यो। त्यसपछि जाँचबुझको प्रोसेसको क्रममा अब को को यहाँ स्थानीय बासिन्दाले अहिले भन्नुभएको थियो, एक दुईजनाले यहीँ अगाडि अब मेरो अगाडि पनि भन्नुभयो, जस्तो रेन्ज पोस्ट कर्मचारीको पनि मिलिमतो छ भन्ने सायद उहाँहरूले अब यहाँ सर्च पनि जाँचबुझमा त्यो क्रममा उहाँहरूले भन्नुहुन्छ होला। त्यसमा जुन कर्मचारी दोषी देखियो भने कर्मचारीलाई कारवाही हुन्छ।
यी निर्देशकले कारवाही गर्ने भनेका आरोपीहरू हुन् पिपरिया रेन्ज पोस्टका रेन्जर शंकर दत्त भट्ट र इलाका वन कार्यालय कुण्डा कञ्चनपुरका अधिकृत शत्रुलाल देव कर्ण। प्रमाणहरू फेला पारेर माथिल्लो तहको अधिकारीले दोषी देखिसक्दा पनि यिनीहरू आफ्नो गल्ती स्वीकार्न चाहँदैनन्। क्षेत्रीय वन निर्देशक र स्थानीयले बारम्बार भन्दा पनि पानी माथिको ओभानो बन्ने प्रयत्नमा छन् यिनीहरू। पिपरिया रेन्ज पोस्टका रेन्जर शंकर दत्त भट्ट काठ कटानीमा आफ्नो कुनै संलग्नता नरहेको बताउँछन्। तर उपभोक्ताहरू रेन्जर भट्टलाई क्षेत्रीय वन निर्देशककै अगाडि तस्करीमा संलग्न भएको आरोप लगाउँदैछन्। हेर्नुहोस् त यिनको भनाई अनि स्थानीयको आरोप।
नेपाल सरकारको माना खाएर पदको दुरुपयोग गर्नु भएको छ।
आएर
हिजो 8वटा पनि किन लानु भएन कि?
तपाईँ के दायित्व बन्छ?
हामीले देखेको कुराहरूलाई हामीले अगाडि बढाइराखेका छौँ होइन।
जङ्गललाई बचाउने दायित्व हो कि तपाईँको वन जङ्गललाई उडाउने हो? के बढाउनु भएको छ तपाईँले?
अब पिपरियामा त्यत्रो घटना भयो, त्यो त्यहाँ पनि हेर्नै पर्ने।
3 सालसम्म के हेरेर बस्नुभयो तपाईँले? किन रोकिएन यो काठ?
अहिले कुनै वनदेवीमा गए, यहाँ 20 वटा सामुदायिक वनहरू छन्।
होइन, तपाईँ सक्नुहुन्न भने चाहिँ माथि खबर गर्नुहोस् न, माथिबाट आउँछ मान्छे यहाँ।
अब बर्सातको सिजनमा यो बुढोपाको मान्छे हिँड्नु पनि सक्दैन होइन।
होइन, तपाईँ नजानु, तपाईँको मान्छे के काम गर्छन् त्यहाँ? तपाईँ एक्लै हुनुहुन्छ रेन्जर पोस्टमा?
आज लग्दै कारबाहीको
आजै राति एउटा गोली आएको छ।
दाइ, यो दोहोरी
प्रोसेस
सुन्नु
खेलेर भएन।
तिनीहरूलाई हामीले बारम्बार जानकारी गर्दा पनि हाम्रो कुरा सुनेनन्।
जे गर्ने मन छ गर, मलाई दोष दियो होला, रेन्जर पोस्टको भनेपछि।
आखिर यसरी तस्कर गराए यिनीहरूले। अहिले आएर बाध्य भएर हामी उपभोक्ताहरू बोल्नु परेको छ।
अर्का आरोपी अर्थात् इलाका वन कार्यालय कुण्डा कञ्चनपुरका अधिकृत शत्रुलाल देव कर्ण भने सम्पर्कमा आउन चाहेनन्। उनी भागिरहेका छन् आफ्नो गैर कानूनी कार्यको पर्दाफाश हुने डरले। स्थानीय उपभोक्ताहरू कर्णकै मिलेमतोमा काठ कटानी भएको दावी गर्छन्। सोही वनका अध्यक्ष गणेश खड्का पनि अर्का आरोपी हुन्। सामुदायिक वन सखाप हुँदैछ स्वयं वनकै अध्यक्ष र रेन्जरको मिलेमतोमा। रक्षा गर्नुपर्ने अधिकारी नै विनाशमा उत्रेको देखाउँछ हाम्रो क्यामेरामा कैद गरेको यो दृश्यले। आफू मातहतका जिम्मेवार व्यक्ति वन फडानीमा संलग्न भएको बारे सामुदायिक वन उपभोक्ता महासंघको के धारणा छ? कारवाहीको दायरामा ल्याउन सक्छ या सक्दैन महासंघले?
यद्यपि त्यहाँ बुझ्नै पर्ने कुरा के छ भनेदेखि प्राविधिक सहयोग भनेर त्यो चाहिँ वन मन्त्रालय अन्तर्गत वन विभाग, वन जिल्ला वन कार्यालयहरूले, रेन्ज पोस्ट कार्यालयहरूले सहयोग चाहिँ प्राविधिक सहयोग उपलब्ध गराउनु पर्ने हुन्छ। र कुनै पनि त्यो प्राविधिक सहयोगको नाममा र त्यहाँ चाहिँ जिम्मेवार वन कार्यालयका मान्छेहरूको चाहिँ सहभागिता बिना एक्लै त्यो चाहिँ सामुदायिक वनले कुनै पनि त्यो चाहिँ भ्रष्टाचार, तस्कर र बदमासी गर्न सक्दैन र त्यसका पछाडि तस्करहरू थुप्रो बसेका हुन्छन्। उनीहरूको मिलेमतोमा चाहिँ त्यो चाहिँ नम्बर 1 चाहिँ त्यो भ्रष्टाचार अथवा अनियमितता कुराहरू आउँछन्।
कानून मजबुत छ यस्ता गैर कानूनी गतिविधि विरुद्ध, तर कानून कार्यान्वयनको पाटो निकै फितलो छ, जसको फाइदा लुटिरहेका छन् तस्करहरूले। तस्करीमा साथ दिइरहेका छन् कानूनको बिल्ला भिर्ने कर्मचारीहरूले नै। वनहरू सखाप हुँदैछन्, कर्मचारीहरू स्वयं तस्करीमा लागेको फेला पर्छ। यति हुँदाहुँदै पनि किन मौन छ सरकार? किन आफ्ना कर्मचारीलाई नियन्त्रणमा राख्न सक्दैन वन मन्त्रालय?
यो बारेमा भर्खरै हामीले 2 दिन अगाडि जानकारी पायौं। कञ्चनपुरको लालझाडीमा पानीमुनि लुकाएर राखेको केही काठहरू त्यहाँ बरामद भएको कुराहरू त्यहाँकी स्थानीय जनताहरूले सम्बन्धित कार्यालयमा जानकारी गराइसकेपछि त्यसलाई आफ्नो कब्जामा लिनको लागि त्यहाँकै स्थानीय समुदायहरूले रोकेको कुरा पनि हामीले सञ्चार माध्यमबाट यी कुराहरू जानकारी पायौं र हाम्रा मन्त्रालय त्यतापट्टि तपाईँको चासो पनि राखेको छ। यो बारेमा के हो त्यो फाइन्ड आउट गर्नको लागि हामीले एउटा भर्खरै पाँचैवटा विकास क्षेत्रमा सहसचिव लेभलमा एउटा समिति गठन गर्यौं र त्यो सहसचिवहरू भोलि आइतबारको दिन उहाँहरू प्रस्थान गर्दै हुनुहुन्छ। ती ठाउँहरूका घटनाहरू, कमी कमजोरीहरू, विगतमा भएको कमी कमजोरी र अहिले जुन स्थितिमा त्यहाँ वन फडानीको कामहरू भएको छ, वन्यजन्तु आरक्षण क्षेत्रमा जुन अहिले चोरी सिकारीका कामहरू भएको छ, टिम्बर कर्पोरेसनमा वास्तवमा त्यो अहिलेसम्म यथावत कति काठहरू छ, यसको बारेमा एउटा विस्तृत अध्ययन गर्नको लागि मन्त्रालयले एउटा टोली खटायो र त्यो टोली चाहिँ भोलि बिहान यहाँबाट प्रस्थान गर्दैछ र उहाँहरूको रिपोर्ट आइसकेपछि हामीले कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। घटनाको प्रकृति अनुसार यो घटना कुन स्तरसम्म घटेको छ, कसको दोष छ, यो दोषीलाई हामीले कुनै पनि हालतमा उन्मुक्ति दिने पक्षमा छैनौँ। मन्त्रालय चाहिँ यो सवालमा अत्यन्त संवेदनशील भएर लागि परेको कुरो म यहाँलाई जानकारी गराउन चाहन्छु। जसले जस्तो खालको अपराध गरेको छ त्यो आधारमा त्यो कर्मचारी होस्, केही हामीले के पनि थाहा पायौँ भने केही कर्मचारीहरूको संलग्नता रहेको पनि हामीले पुष्ट्याइ भइसकेको छ र त्यो आधारमा मन्त्रालयले आफ्नो प्रक्रिया सुरु गरिसकेको छ। ती व्यक्तिहरूलाई हामी छानबिन गर्दैछौँ, केही व्यक्तिलाई हामीले काजमा झिकाउँदैछौँ, केही व्यक्तिहरूलाई हामीले कारवाहीको प्रक्रियामा राखेर उनीहरूलाई दण्डित गर्ने जागिर खाने स्थितिमा हामी गइरहेछौँ।
गैर कानूनी क्रियाकलापमा लाग्नेलाई कारवाही गर्छु भन्नु उच्च पदमा बसेको व्यक्तिको रेडिमेड जवाफ नै हो। यदि मन्त्री झाले भने जस्तै वन तस्कर र उनीहरूलाई सहयोग गर्ने कर्मचारीहरूमाथि कारवाही हुनै पर्छ। प्रतिबद्धता मात्र जनाउने तर कारवाहीको आँट नगर्ने हो भने यस्ता तस्करी झन मौलाउनेछ।